तत्कालीन बाइसे चौबिसे राज्य भएका समयमा राजा, रानी र राजकुमारीले नुहाउने गरेकोले यो पोखरीको नाम राजारानी पोखरी राखिएको किंवदन्ती छ। यहाँ छुट्टा छुट्टै तीनवटा पोखरीहरू रहेका छन्। यी पोखरीको बीचमा राजारानी मन्दिर रहेको छ। पुजारी लोकबहादुर मगर।
यो राजारानी भनेको पहिले बाइसे चौबिसेको पालामा नुहाउने पोखरी भनेर चाहिँ भनिराखेको छ हाम्रो बाबुबाजेहरूले। हामीले त्यही कुराहरू हामीले पिँढी पिँढीमा सेयर गर्दै लाँदैछौँ। यसमा भक्त श्रद्धालुहरू आउँछ, आफूले कबल गर्ने, आफूले कबल बुझाउने, उहाँहरूलाई चाहिँ राम्रो सफल हुने, उहाँहरूले चाहिँ चिताएको कुरो पुग्ने गर्ने भएकोले उहाँहरू आउनुहुन्छ भक्त श्रद्धालुहरू। हामी स्थानीयवासीले पनि बेला बेला हामी पनि पूजा गरिरहन्छौँ।
दुर्लभ मानिने सुनाखरी, कमलको फूल जस्ता वनस्पतिहरू देख्न पाइने जैविक विविधताले भरिएको राजारानी पोखरी क्षेत्र उचित प्रवर्धन नहुँदा अझै पनि ओझेलमा छ। अन्य पर्यटकीय स्थलभन्दा राजारानी पोखरीको छुट्टै महत्त्व रहेको भए पनि पछाडि परेको छ। व्यवस्थापन समितिका पूर्व अध्यक्ष दलबहादुर मगर।
यो एउटा ठुलो सम्भावना बोकेर पनि र यो प्रकृतिले दिएर पनि, यो ठाउँ दिएर पनि, तर यहाँ पर्यटकहरूको आगमन हुन नसक्नुको चाहिँ एक दुईवटा कारण छ। एउटा यातायातको यहाँ बाह्रै महिना सवारी चल्न सक्दैन, बाटो सुचारू हुँदैन। बर्खामा तपाईँको सवारी चल्न नसक्ने अवस्थामा एक दुई महिना बाटो ठप्प रहन्छ। र अरू कुरो प्रचार प्रसार कमी छ।
धेरै सम्भावना बोकेको यो क्षेत्रलाई विकास गर्न स्थानीय सरकार र अन्य दात्री सङ्घ संस्थासँग हातेमालो गरेर काम गर्ने तयारी गरिएको राजारानी पोखरी व्यवस्थापन समितिका अध्यक्ष ज्ञानबहादुर मगर बताउनुहुन्छ।
यसमा अझै बजेट पार्नको लागि हामीले नगरमा कुरा, वडामा नगरमा हामीले कुरा राखिरहेका छौँ। थुप्रै कुराहरू गर्नु छ व्यवस्थित गर्नको लागि।
यस क्षेत्रको दिगो विकासका लागि अहिलेसम्म कुनै पनि योजना बन्न नसकेको लेटाङ एकका वडा अध्यक्ष विष्णु कुमार मगर गुनासो गर्नुहुन्छ। तर अहिले जनप्रतिनिधि सहितको स्थानीय सरकार आएकोले यो क्षेत्रको विकास गराउन बजेट छुट्याइसकिएको वडा अध्यक्ष मगरले बताउनुभयो।
हामीले प्रचार प्रसार गर्न सक्नुपर्छ, त्यसमा हामी अत्यन्तै कमी छौँ। र अहिले त्यहाँ बाटोघाटोदेखि लिएर त्यहाँको पर्यापर्यटनलाई विकास गर्नका लागि कुनै प्लानिङ नै छैन। 2-3 लाख रुपियाँ पऱ्यो एउटा साइटमा काम गरौँ, 20-50 हजार रुपियाँ कुनै साइटमा काम गरौँ, त्यो अर्थहीन भइरहेछ। तसर्थ त्यसलाई व्यवस्थापन गर्नका लागि एउटा मार्गदर्शन कोर्नका लागि अहिले नगरपालिकाबाट पनि 5 लाख रुपियाँ त्यसको एउटा मास्टर प्लान बनाउनका लागि रकम छुट्याइएको छ। त्यो रकमलाई कसरी परिचालन गर्ने भन्ने कुरामा हामी छलफल भइरहेछौँ। र हाल अहिले त्यो राजरानी यो अवस्थामा छन् कि त्यहाँको स्थानीय समुदायले 150 रुपियाँ पर घर धुरे बराबर पैसा रकम उठाएर त्यसको सरसफाइ र संरक्षण गरिरहेछ।
राजा रानीको विकासका लागि जिल्ला विकास समिति मोरङले आर्थिक वर्ष 2069-70 र 2070-71मा 3,39,500 रुपैयाँ सहयोग गरिसकेको छ। यसबाहेक बाँकी सबै काम श्रमदानबाटै मात्र हुँदै आइरहेको पोखरी व्यवस्थापन समितिले जनाएको छ।